साथी सङ्गी जाउँ हामी सँगै।
आज चाहिँ बृहत् श्रमदान अभियान भएको छ। आजको श्रमदान यो चाहिँ धरान 13 स्थित यो चाहिँ रक गार्डन स्थित यो बाल उद्यान छेउमा हो। श्रमदाताज्यूहरू एकदमै लागि पर्नुभएको छ, धेरै जनसङ्ख्यामा आउनुभएको छ।
धन्यवाद। उहाँको यो श्रम अभियान नै सबैभन्दा उत्कृष्ट छ र संसारमा उहाँ चिनिनु पनि यो श्रम नै हो।
सहयोग आएको छ,
उहाँलाई अब दुनियाँ नेपालमा कति हजारौँ मेयरहरू छन्, तर उहाँहरूको नाम नआइकन उहाँको र हर्क साम्पाङ भनेर धरानको मेयर बालेन शाह भनेर एक दुईजना मेयर, तिनजनासम्म मेयरहरूको नाम आउनुको कारण नै उहाँहरूले उहाँहरूको क्षेत्रमा आफ्नो तरिकाले काम गर्नुभयो।
सहयोग
हाम्रो हर्क साम्पाङ मेयर साहबज्यूले चाहिँ आफ्नो यहाँनिर आवश्यक अनुसारको कामहरू गर्दै अगाडि बढ्नुभयो र सबैभन्दा उहाँको उत्कृष्ट काम भनेको कोका खोलाको पानी ल्याउनु। त्यसमा हामी पनि श्रममा गइरहेको थियौँ, हामीले पनि सहयोग गऱ्यौँ, तर त्यसमा पनि उत्कृष्ट उहाँको सबैभन्दा सबैले मान्ने काम चाहिँ उहाँको श्रमदान नै हो र श्रममा सहयोग गर्ने सबै श्रमदाताहरूले सहयोग गरी नै राखुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
र सबैलाई एकचोटि मेरो तर्फबाट देश विदेशमा हामीले केही गल्ती गरेको छौँ भने सल्लाह सुझाव दिनुहोस् र हाम्रो कामलाई कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनुहोस् भन्दै सेवारो भन्न म चाहन्छु। सेवारो।
साह्रो
थोरै कोबाट हामीलाई जोडिदिनु न थोरै।
कति आयो,
यो अहिले वाचन गरिदिनु।
मै वाचन गरिदिन्छु। यो चाहिँ सौजन्य चाहिँ हाम्रो पाँचथर जिल्ला मेरो सारो दाई जेठानी दिदी जेठी सासू हो। पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 2 कति पर्छ सुबाङ हो। उहाँबाट चाहिँ उहाँले स्वर्गीय आमा देउमाया थङ्गम्बा र आफ्नो स्वर्गीय बुबा फुलबहादुर थङ्गम्बा र भाइहरू दुईजना देहान्त भएकोले उहाँहरूको नाममा उहाँहरूले चाहिँ उहाँहरूको नाममा सौजन्य गरिदिनु भएको छ। उहाँहरूको आत्माले सुखी शान्ति पाओस् भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ।
के को लागि?
यो रकम अलिकति अगाडि आएको, तर विभिन्न कारणवश मैले समयमा उपलब्ध गराउन सकिनँ।
कतिपय समयमा
आज तल गएँ, तल पनि अघि आइसक्नु भएको रहेछ।
कति होला मा?
अनि यता माथि जम्मा 20,500 मात्रै छ।
हजुर, के को लागि पो आएको यो?
हजुर,
खानेपानीको लागि।
खानेपानीको लागि?
खानेपानी कोखा खानेपानीको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
ए हजुर, ए हुन्छ, हस् धन्यवाद।
हवस् त, धन्यवाद तपाईँहरू सबै पत्रकार मित्रहरूलाई। 4-5 हप्ता चाहिँ आउनु भएको छैन। आज चाहिँ अब यो अलिकति यो पैसा पनि बुझाउनु पर्ने थियो, त्यही भएर म चाहिँ आज आएको छु। र यहाँ विभिन्न श्रममा म कोकादेखि लिएर यहाँ म भ्याएसम्म आइराख्ने नै मान्छे हो म चाहिँ। अब हजुर, म धरान 19 इमान सिंह चोकबाट ललित कुमार लिम्बू, ललित कुमार लिम्बू।
हजुर कति नम्बर वार्डबाट? के पो ए के पो नाम हुनु? ए हजुर,
कुमार
हजुर, हवस् त, धन्यवाद।
हुन्छ, हस् धन्यवाद।
नियमित श्रमदाता नै हो, केही महिना चाहिँ हराए भन्नुभयो।
हजुर, देखि लिएर यो मासुको गिट्टी ढुङ्गा यहाँ बिरुवा मैले रोपेको बिरुवाहरू नि अहिले हेरेर जान्छु, बिरुवा नि रोपेको छु मैले।
हजुर
म कुनै पार्टीको ऊ नगरिकन राम्रो कामले सपोर्ट गरिराख्ने मान्छे हो म। त्यसैले मान्छेहरूले अब हामी काङ्ग्रेस एमाले माओवादी र त्यहाँ जानु हुँदैन भन्ने एउटा छाप बसेको छ, त्यो छाप हटाइदिनुहोस् भन्छु म। जहिले पनि म चोकमा बस्दा जहीँ बस्दा पनि त्यो राम्रोलाई राम्रो भन्नु चाहिँ सिक्नुहोस् तपाईँहरू भनेर म जहिले भनिराख्ने मान्छे हो। अब पार्टीकै हिसाबले मैले पनि माओवादीले नै, माओवादीको एउटा वडा सचिव हो म।
तपाईँ पनि पहिले
होइन, अहिले पनि म पार्टीको आस्था राख्दाखेरि माओवादीमै छु म, तर श्रममा म यहाँ हर्कको लागि म सधैँ नै हाजिर हुने खालको मान्छे हो। म कुनै त्यस्तो त्यो अरूले निषेध गर्नुपर्छ भन्ने खालको मान्छे होइन, राम्रोले राम्रै भन्नुपर्छ र राम्रोलाई सपोर्ट गर्नैपर्छ भन्ने व्यक्ति हो म।
हस् धन्यवाद।
तपाईँलाई अब
खाजा पनि अस्ति निरन्तर अलिअलि दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हाम्रो कमला दिदी हुनुहुन्छ, खाजा यहाँ
ल
फेरि फेरि पनि आशा गर्दछु।
खाजा खुवाउँदै हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज चाहिँ उहाँको तर्फबाट,
हाम्रो बिस्कुटहरू चाहिँ अब यहाँ स्टक छ है। फेरि
अनि दिदी आज चाहिँ खाजा हजुरको तर्फबाट?
आज चाहिँ उहाँको तर्फबाट खाजाको
मेरो होइन कोअर्डिनेट चाहिँ मबाट होइन, दिलकुमार म त नाम त हिजो आएको, अनि नाम त यहाँ सुन्नुपर्छ फेरि।
ए हजुर हजुर हजुर, ए हुन्छ हुन्छ,
एउटा बिस्कुट।
बखिम
हजुर
मिसेस विष्णु लाबुङ, धरान 11, हाल हङकङमा हुनुहुन्छ।
हजुर
आजको त खाजा पनि अब व्यापक हुन्छ है।
हजुर,
भाउजूले खाजा बिक्री नै गरेको होइन।
हो
अब हामीले स्टक राखेको छौँ, विभिन्न खालको छ।
हजुर हजुर हजुर, बिस्कुटहरू होइन?
अघि नै 3-4 सकिसक्यो, उहाँबाटै खाँदै आएको।
हजुर हजुर, ए हजुर
उहाँहरूको टिमले चाहिँ जस पटक पटक मलाई सहयोग गरिरहेछ।
हजुर हजुर,
अब एक दुई दिन सहयोग आएन भने बसौँ भनेको, सहयोग आएपछि म आउनै पर्छ।
ए हजुर हजुर,
अहिले फेरि पैसा आएको छ कि युकेबाट 5,000।
ए हजुर हजुर,
अब मैले नबिर्सेँ, तपाईँहरू कहाँ जानुभएको थियो होइन।
हो हो, ए ए
हिजो 3,000 आएको छ, 8,000 मसँग क्यास हातमा छ है। हामीले प्रत्यक्ष भन्नु पर्यो है। यो चाहिँ अब हामी समीर भाइसँग सल्लाह गर्छौँ कुन दिन खाजा खुवाउने।
के गर्नु ए होइन, अँ बोकेर गर्नु, बोकेर।
पानी यहाँ छ, यहाँ छ खालपट्टिको पानी।
हजुर दिदी, आज चाहिँ बिस्कुट अनि जुसहरू है?
बिस्कुटहरू छ, बिस्कुट पनि राम्रो राम्रो छ होइन।
हजुर हजुर हजुर, हो हजुर हजुर हजुर
अनि फ्लेभरको यहाँ लेमन छ, ओरेन्जको जुसहरू छ होइन। अब यो
हजुर हजुर
अब आज झन्डै 400सम्म छ भाइ,
हजुर, बढी नै छ।
400-500 जस्तो छ।
हजुर हजुर हजुर, हजारको हाराहारीमा छ।
यत्रोजनालाई खाजा दिँदाखेरि त्यसले गर्दाखेरि खाजा पनि अलिक धेरै नै रकम लाग्छ होइन।
हजुर, हो हो, हजुर
अनि पठाइराख्नु भएको छ उहाँहरूले पठाएन भने त अब मैले एक्लै सक्दिनँ नि होइन।
हजुर, हो हो, हजुर हजुर हजुर, हो हो हो, सही कुरा।
अनि सहयोग आइराख्नु भएको छ, विश्वास पनि भएको छ उहाँहरूलाई।
हजुर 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 हजुर, हो हो,
उहाँहरूलाई पनि थाहा हुन्छ नि त, यति रकमले यतिजनालाई खाजा, यतिजनालाई यति गर्दाखेरि यति खर्च हुन्छ भनेर उहाँहरूलाई पनि विश्वास भएर चाहिँ पठाउनु भएको होला।
हजुर, हो हो हो, हजुर हजुर
मलाई चाहिँ अब ठिकै छ, अब कहिलेकाहीँ शिव बहिनीले गर्दै गर्दा म पनि घरमा घरको काम गरौँ भनेको, अब खर्च आएपछि म काम गर्नै पर्यो है, काम गर्नै पर्यो, खर्च पनि पठाइराख्नु भएको छ।
हजुर हजुर, हो हो, सही। हजुर
तर फेरि फेरि गर्नु होला, किनभने हाम्रो अहिले यहाँ एकदमै धेरै काम छ कि हामी त यहाँ हामी आरामै गर्नु पाएको छैन। यो अस्ति अलिकति यहाँनिर त्यो खोला बाढीले अलिकति असर पारेको कारणले
हजुर
दुई दुईवटा लानुहोस् ल, दुई दुईवटा छानेर लानुहोस्, चुज गरेर है।
हजुर, जे होस् हाम्रो दिदी एकदम लागि पर्नुहुन्छ है। भोको पेटहरूलाई पनि यसरी होइन, जे होस् स्पोन्सर गरेर पनि खुवाइराख्नु भएको छ। श्रमदान अभियानमा नियमित रूपमा आइराख्नु भएको छ है दिदी। अनि एक दिन नआउँदाखेरि त कस्तो लाग्छ होला है दिदी?
यहाँ काँधमा
आउनु मन लाग्छ। हिजो फेरि हाम्रो यहाँ ग्यादरिङ थियो, अनि
हजुर
नमस्ते।
यहाँ महिला छोरी चेलीहरूलाई चाहिँ तिजको भोलि छुट्टी,
आज चाहिँ हाम्रो समूहद्वारा हाम्रो
हिजो छुट्टी दिनुभएको थियो।
हजुर
चिल्ड्रेन्स गार्डन चाहिँ देखिराख्नु भएको छ र आज चाहिँ हामी सम्पूर्ण धरानको श्रमदाताहरूले चाहिँ
अनि हामीले यहाँ फोन गर्दाखेरि ग्यादरिङमा 15 जना छ भनेर हामीले 15-20 जना मात्रै छ है भन्यो।
हजुर हजुर,
यो सचेत धराने
एकछिन चाहिँ पानी पनि ठुलो पर्यो, अब
ए
समूहद्वारा
आउँदैन होला भन्यौँ हामीले,
हजुर,
हाम्रो निर्मित यो एसडिएस रक गार्डनको चाहिँ पुनर्निर्माण हामीले चाहिँ पुनर्निर्माणमा जुटिरहेका छौँ होइन।
आउनुहुन्न होला भने। तर यहाँ फोन गर्दाखेरि चाहिँ 15 जना छ भनेपछि हाम्रो भाउजू विशेष अहिले मलाई एकदमै
ए हजुर
हामीले यो काम
चुलामा सहयोग गर्नु मेरो भाउजू हुनुहुन्छ।
हजुर
अनि पकाऊँ अब होस् भनेर पकाएर
कम्प्लिट गरेर नयाँ नगरपालिकाहरूलाई हस्तान्तरण गरे पनि
हजुर हजुर,
ल्याउँदाखेरि यहाँ छोरी मान्छेहरू जति चाहिँ सबै आएको थियो, नआई हुँदैन रे, यहाँ काम छ।
यसको संरक्षण चाहिँ जहिले पनि सचेत
ए हजुर, हो हो हो,
उहाँहरूलाई पनि है हाम्रो
सचेत धराने समूहको टिम
हजुर
हाम्रो गङ्गा के हो माइजू होइन, गङ्गा माइजू होइन, हाम्रो गुरुङनी माइजू, माया गुरुङनी दिदी माइजू त झन् अघि आएर बोक्दै रहेछ ढोका,
साथै सम्पूर्ण धरानवासीको हातको मालामा चाहिँ आज
हजुर हजुर
सब दिदी बहिनी अब उहाँहरूलाई त्यस्तो हुन्छ।
हजुर
हजुर
अनि हामीले पनि खाजा त ल्याइदिनु पर्यो होइन।
ज्यू,
हजुर, ए हजुर हजुर
हिजो चाहिँ मेरैबाट ल्याइदिएँ, मेरो आफ्नो तर्फबाट मैले चाहिँ यसरी मिसाएर व्यवहारहरू चलाउँछु होइन।
हजुर हजुर
हजुर हजुर
त्यसले गर्दा लामो जान्छ क्या, उब्रेको पैसालाई
हजुर हजुर,
हजुर हजुर
20,000 10,000 आए पनि
हो हो
हजुर।
अब कोही बेला मैले थपेर म खुवाउँछु क्या, सधैँभरि धेरै त आउँदैन।
हो हो हो
धेरै भनेको यसपालि 50,000 आएको, नभए पहिले त 20,000
हो हो, हजुर हजुर,
भर्सक त्योभन्दा त अझै बेटर नै गर्ने हाम्रो
10,000मा सबै मैले नै हालेर खुवाएको हो होइन।
हो,
टार्गेट रहेको छ होइन।
यसपालि चाहिँ हङकङ युकेबाट आएको हो पैसा 50,000 आएर
तर एटलिस्ट हामीले जुन ओरिजिनल
हजुर
हामीले उबारेर केही दिन
जुन थियो
हजुर
पछिसम्म पनि खाएँ होइन।
त्यतिसम्म चाहिँ हामीले
हजुर हजुर,
यसरी गर्दैछु काम, त्यही भएर
ल्याउने प्रयत्न हो होइन।
ए
लामो गइरहेछ।
किनभने अब यो चाहिँ एउटा नेचुरल क्यालामिटीको जुन एउटा प्रकोपले गरेर यस्तो भइ नै हाल्यो।
हजुर हजुर, हुन्छ, धन्यवाद दिदी, अमूल्य समय दिनुभयो। हुन्छ,
हाम्रो दिव्या रोशनी होइन
तर त्यही पनि अब हामीले चाहिँ
हजुर
बहिनी, मिडियालाई पनि एकदम धन्यवाद।
पुनर्निर्माण गरेर कमसेकम जे जस्तो पहिलाको अवस्थामा रहेको थियो एटलिस्ट हामीले चाहिँ बेटर चाहिँ गरेर चाहिँ पुनर्निर्माण गर्ने चाहिँ हाम्रो आयोजना रहेको छ।
हजुर, हुन्छ, हस्।
यसरी लागिराख्नु भएको छ है।
हजुर,
सचेत धराने समूहले नगरलाई हस्तान्तरण गर्यो भनेर चुप लागेर बसेको छैन।
होइन, हामी चुप लाग्ने कुरै आउँदैन। हजुरहरूलाई थाहा छ हाम्रो हस्तान्तरण कार्यक्रममा पनि हामीले क्रिस्टल क्लियर के भनेका थियौँ भने हामीले निर्माण गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरे तापनि यसको संरक्षण, यसको प्रिजर्भेन्स चाहिँ सचेत धराने समूहले आजीवनै गर्नेछ। र आज यस्तो परेको खण्डमा हामी ब्याक सर्ने कुरा आउँदैन।
किनभने यो हाम्रो सचेत धराने समूहको मात्रै नभएर यो चाहिँ हरेक धरानवासीको चाहिँ यो चाहिँ दायित्व हो जस्तो लाग्छ। किनभने आज यो गार्डनले गरेर हामीले धरानदेखि बाहिरका दुनियाँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्नु सकेका छौँ, धरानको एउटा पहिचान दिएको छ होइन। यसले हाम्रो धरानकै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारी पनि दिएको छ, एउटा धरान उपमहानगरपालिकाको चाहिँ एउटा आय स्रोत पनि त बढेको छ नि त। भनेपछि यो चाहिँ सचेत धराने समूहको मात्रै कर्तव्य नभएर हरेक धरानवासीले चाहिँ यसको पुनर्निर्माणमा चाहिँ जुट्नुपर्छ जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ।
र यसरी तपाईँले भनिरहँदा तर किन दाइ यो सहयोग गर्नुपर्ने ठाउँमा अझ यो सानो क्षतिलाई ठुलो भयो होइन, गीत गाएर हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, यो गीत गाउनेहरूलाई चाहिँ हामीले चुप लगाउनु सकिँदैन होइन। किन भन्दाखेरि सुरुदेखि नै हामीलाई थाहा भएकै कुरा हो कि काम नगर्ने मान्छेले जहिले पनि विरोध गरेकै हुन्छ होइन। त्यो कुराले हामीलाई केही फरक पर्दैन। गीत गाउनेले गाउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हाम्रो अभियानमा हामी चाहिँ पछि सर्नेवाला छैनौँ र यसलाई कसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर चाहिँ हामीले फेरि यसलाई चाहिँ ब्याक यसको ओरिजिनल फर्ममा ल्याउने चाहिँ हाम्रो प्रयत्न चाहिँ रहि नै रहनेछ।
उहाँ हुनुहुन्थ्यो।
विरोध गर्नेले गर्दै गर्छन् होइन, गीत गाउनेले गाउँदै गर्छन्, तर धरानको हो भनेर भनिरहँदा त्यति अब जनप्रतिनिधिहरू चाहिँ उपस्थित भएको देखिँदैन नि दाइ।
हजुर, गाउँदै गर्छन्। हजुर, होइन, त्यो चाहिँ अब उहाँहरूको मेन्टालिटीको कुरा हो होइन। अब मैले भने नि, यो चाहिँ हरेक धरानवासीको दायित्वको कुरा हो, किनभने यो त हाम्रो सम्पत्ति हो नि त होइन र। यो त धरानवासीले गर्व गर्नुपर्ने कुरा हो। यो त हामी सबै आम जनताको सहयोगबाट बनिएको एउटा प्रोजेक्ट हो होइन। त्यो भएर चाहिँ यो चाहिँ आफैले आफूलाई मनन गर्ने कुरा जस्तो लाग्छ है मलाई चाहिँ होइन। जस्तो जो जो भ्याइन्छ, हामीले आएर भ्याएको भ्याएको समयमा मात्रै 2 घन्टा दिउँ भने पनि एउटा ठुलो टेवा त पुग्छ नि त पुनर्निर्माणका लागि। त्यसकारण यो आफ्नो सम्पत्ति चाहिँ हामी आफैले बनाएको सम्पत्तिलाई चाहिँ आफैले चाहिँ संरक्षण गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले हामी चिल्ड्रेन पार्कमा छौँ र केटाकेटीहरू अब अहिले निर्माण कार्य हुँदैछ, खेल्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
यति धेरै यो रक गार्डनको विशेष पार्क बनेको थियो चिल्ड्रेन पार्क भनेर धेरैजनालाई अब थाहा छ यो पुनर्निर्माण हुँदैछ, धेरैजना केटाकेटीलाई यो थाहा छैन है।
ज्यू ज्यू ज्यू,
र चिल्ड्रेन पार्कबाट अहिले निर्माण काम हुँदैछ, के भन्नुहुन्छ दाइ?
होइन, यो चिल्ड्रेन्स पार्क एकदमै हाम्रो पार्कहरू मध्येको सबैभन्दा ठुलो एट्र्याक्सन पनि हो, किनभने धरानमा यस्तो नानीहरूलाई चाहिने पार्क पनि थिएन, जुन चाहिँ एउटा रिक्रिएसनको लागि एउटा अब जस्तो भनिन्छ नि, all work and no play makes Jack a dull boy भनिन्छ, त्यस्तै गरिकन हाम्रो नानीहरूको लागि चाहिँ एउटा रिक्रिएसन सेन्टर भएको थियो। तर अहिले आएर चाहिँ जुन अब यो क्षति भएको कारणले जुन उहाँहरूले खेल्नु पाउनु भएको छैन, त्यसको लागि चाहिँ हामी एकदमै क्षमा प्रार्थी पनि छौँ। तर हाम्रो प्रयास चाहिँ जति सक्दो हामीले चाहिँ तपाईँले देखिरहनु भएको छ, हामी डेली 2 बजेदेखि पनि हाम्रो भ्याउने भ्याउने मेम्बरहरूले पनि आएर श्रम गरेर चाहिँ यसको चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामी जुटिरहेका छौँ होइन। र सक्दो चाहिँ हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ पुनर्निर्माण गरेर फेरि उहाँहरूलाई चाहिँ खेल्ने एउटा वातावरण चाहिँ चाँडोभन्दा चाँडो बनाउने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ। हस्
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निशल पलेखे सचेत धराने समूहका अभियन्ताज्यू हुनुहुन्थ्यो, आउनुभएको छ यो अभियानमा, मेयर साहबको अभियानमा यसरी।
हस्, धेरै धेरै धन्यवाद।
पानी त झन् ठुलो आएछ त। आम्मामामामामामा। आज श्रमदान बिहारीमा भइरहेको छ। आजको श्रमदान खोला बढेको छ। हाम्रो श्रमदाताहरू थपक्कै खोलामा यसरी काम गरिराख्नु भएको छ।
कहाँको मकाको कहाँको मकाको कहाँको तिमीहरूले माइतीलाई भेटेको पानको पात तिमी मेरो दिन एकान्त राख मलाई साथ। अझै भन न नि।
सुनझारी दिउला नि, सुनझारी दिउला नि, भरे एउटा पुस्ता घुमेको कुकुर ल्याइदिउँला नि। माया तिमीलाई सम्झिन्छु दिनको रात,
हिँड्छ बनाइको ढुकुरा, बनाइको ढुकुरा, छेत्री बाहुनले दाइजो दिन्छ कुकुरा, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी। अझै हाल्दै पनि पर्नुपर्छ।
बजारैमा सुपारी किन्छु नि, सुपारी किन्छु नि, दिदीलाई उपहार दुईटा बाँस काटेर तयार पारिदिन्छु नि। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात। सघाउन
दिएन बुढैले तिमी नआउलान्छ है बुढैले पानको माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी। अब ढोकाले दिन्छु।
यो मन जस्तै त्यो मन नि जाल छ नि, त्यो मन नि जाल छ नि, त्यस्तो बुढो त उसको लागि केही न केही कालमा मात्र काल बन्छ नि। पानको पात बन्छ नि।
हिँड्दैछौ खोइ कस्तो कस्तो जुवारी खेल्यौ शिलाकै खै जस्तो।
झन्डै लाग्यो यहाँ।
माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी साला।
लु रमाइलो छ है। यसरी उहाँहरूले जुवारी गाउँदै श्रमदान गर्दै हुनुहुन्छ, रमाइलो गर्दै।
म कहिले जाउँ म कहिले गाउँदिन, यस्तो ह्यान्डसम कहीँ पनि पाउँदैन।
आमा झैँ सोचिदेऊ पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी ल ल। अझ पानी हान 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 न। म भाग्नु त दिन्न त। गीत गाएको गाएकै गर्नुपर्छ कि थाल्दै नथाल्दै निधेरी अनि भन्छ। छिटो भन, आमा जस्तो छोरो सोच्छ है मलाई त भन्दै आमा आरे।
अब सबैजना होइन होइन श्रमदाता अघिकैमा होइन, योभन्दा अगाडि, योभन्दा अगाडि। ल ल हो यो ल अब सबैजना 5 मिनट नाच्दै फेरि काम हाम्रो खतरा भइहाल्छ। ल ल सबैजना सबैजना अहिले चाहिँ अघिको वार्मअपमा चाहिँ थियो, खै पानी छ भने ल खाउँ। ल खतरा नाच्नु त यसो गर्नु त सबैले। ओहो ल ताली बजाउने ताली सबैले, अरू बसेकोले चाहिँ।
अब मेयर साहबले गाइसक्नुहुन्छ नि ल, हुन्छ तपाईँ भन्नु न। ल
घाम पानीले रोक्दैन,
गाइसक्ने बित्तिकै ल सँगै ल ल ल जानु तपाईँ, म आउँछु।
छेक्दैन, ठिक छ त? घाम पानीले रोक्दैन, पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो बोल्दैन, आँधी हुरी बतासले तिम्रो बाटो बोल्दैन। तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने।
कस्तो राम्रो स्वाद। सबै नाच्ने, सबै नाच्नुहोस्, के लजाइराख्नु बेकार, चोर्नुको लजाउनुपर्छ हौ, होइन? भ्रष्टाचार गरेपछि लजाउने हो।
छातीभरि देशभरि पाखुरामा विश्वासले, छातीभरि देशभरि पाखुरामा विश्वासले, अटल बनी सलाम तिम्रो सङ्कल्पलाई हो तिमी हो सबैलाई जगाउने तिमी नै हो यो देश बनाउने तिमी नै हो यो देश बचाउने।